सूचनाको आधार न्युज नेपालको समाचार।
संविधान सभा निर्वाचनको प्रचार-प्रसारका क्रममा निर्वाचन आयोगले तयार गरेको आचारसंहिताको उल्लंघन र पार्टी-पार्टीका कार्यकर्ता बीचको झडप तत्काल रोक्नुपर्ने, अन्यथा उम्मेदवारको उम्मेदवारी समेत रद्द गरिन सक्ने आयोगले चेतावनी दिएको छ। निर्वाचन आयोगले आज तीन दलका शीर्ष नेतालाई छलफलका लागि बोलाएर यस्तो चेतावनी दिएको हो। छलफल कार्यक्रममा बोल्दै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले निर्वाचनलाई हारजित भन्दा पनि लोकतन्त्र बलियो बनाउने अभियानका रूपमा लिन आग्रह गर्नुभयो। निर्वाचनमा अन्य दलका कार्यकर्तामाथि आक्रमण गर्ने, डर त्रास देखाउने प्रवृत्तिको आलोचना गर्दै प्रधानमन्त्री कोइरालाले गल्ती सच्याएर अघि बढ्न समेत आग्रह गर्नुभयो।
इलेक्सनलाई मैले अर्कै दृष्टिबाट हेरेको छु, हार जितको दृष्टिबाट मैले हेरेको छैन। को जित्छ को हार्छ भन्ने कुरा मलाई त्यसमा त्यति मैले चासो पनि लिएको छैन, ध्यान पनि छैन। त्यसैले मैले कहीँ पनि प्रचार प्रसार यताउति गर्न पनि म गएको छैन। मलाई एउटै कुरा के छ भने यो इलेक्सनले डेमोक्रेटिक इन्स्टिट्युसनको जग बसाल्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा मेरो त्यो जग बसाल्ने काम भयो भने मलाई पुग्छ। को जित्छ को हार्छ अर्कै कुरा।
छलफलमा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले चुनावमा आफ्नो दललाई मात्र एकोहोरो आचारसंहिता उल्लंघनको दोष लगाएकोमा आपत्ति जनाउनुभयो। त्यसैगरी नेकपा एमालेका महासचिव माधवकुमार नेपालले चुनावमा धाँधली, कुटपिट गर्ने, त्रास फैलाउने काम स्वीकार्य नहुने बताउँदै निर्वाचन आयोगले कानून बमोजिम कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।